गिफ्ट अफ प्रोफेसी, अगमबानीको वरदान, अगमवक्ता होइन, हामीले हिजो पनि सिक्यौँ। म तिमीलाई आज बिहान फेरि पनि एउटा कुरालाई यहाँ के बताउन चाहन्छु भने, हिजो हामीले प्रेरित 21बाट हेर्दै थियौँ होइन। प्रेरित 21मा दुईवटा कुरा छ। एउटा अगमबानी गर्ने कोहरू फिलिपको छोरीहरू, तर उनीहरू के होइनन्? अगमवादिनी अथवा अगमवक्ता होइनन्। तर त्यहाँ अगमवक्ता को थिए? अगाबस होइन, अगाबस, जसले चाहिँ रेभलेसन बताए फ्युचरको, यस्तो यस्तो हुन्छ। एउटा कुरो बुझ्नु, what is the difference between prophecy and the prophet को कुरामा भन्यो भने एउटै कुरा, प्रोफेटसँग फ्युचरको रेभलेसन हुन्छ, तर प्रोफेसी गर्नेसँग फ्युचरको रेभलेसन हुँदैन। उसले कसैलाई तिनवटा काम गर्न सक्छ। के गर्न सक्छ? कसैलाई एन्करेज गर्न सक्छ, कसैलाई हजुर, कसैलाई के गर्न सक्छ? सान्त्वना दिन सक्छ, कसैलाई सुधार गर्न सक्छ है त। एडिफाई भन्छ, एडिफिकेसन, एक्जर्टेसन एन्ड कम्फर्ट, तिनवटा कुरा। अनि उसले त्यो चाहिँ पवित्र आत्माको वरदानबाट इन्सपायर्ड भएर दिन सक्छ, कसैलाई भन्न सक्छ। तर ऊ अगमबानी गर्यो भन्दैमा अगमवक्ता होइन। आजभोलि अगमबानी गर्ने बित्तिकै अगमवक्ता भन्ने चलन चलेको छ। अनि अलिकति के भनौँ, यो शब्द त सही त हुँदैन होला, तर पनि मैले भन्छु यो ग्रुपलाई। अनि तपाईँलाई यो पनि थाहा छ, यो मैले मेरो घरको डिभोसनमा सिकाएको शिक्षा हो, त्यसले गर्दा म सठिक कुरा सिकाउँछु। डुल्लुवा सेवाकाई गर्ने बित्तिकै आफूलाई अपोस्टल भनिहाल्ने चलन पनि छ, डुल्लुवा। अनि डुल्नु मात्रै अपोस्टलिक सेवाकाईको चिन्ह चाहिँ होइन। त्यसको कतिवटा सर्टेन के भनौँ क्रेडेन्सियल्सहरू छ। त्यसका क्रेडेन्सियल्सलाई के भन्छौँ हामी नेपालीमा? उसका त्यो आफ्नो मर्यादाक्रमहरू छ, त्यसको कतिवटा प्रोटोकल्सहरू छ है त। त्यसको एउटा कतिवटा शर्त त नभनौँ, तर क्रेडेन्सियल्स, उसको आफ्नो क्षमताहरूलाई उसले त्यहाँ राख्नुपर्ने हुन्छ। आज हामी यस्तै बारेमा कुरा गर्छौँ। अब सायद आज थर्ड होला, थर्ड अनि लास्ट हुनसक्छ प्रोफेसीको विषयमा। प्रोफेसी अथवा अगमबानी कहिलेकाहीँ मिसयुज हुनसक्छ, अगमबानीको वरदान। किन भन्दाखेरि धेरैले के बुझ्छन् भन्दाखेरि अगमबानी भनेको चाहिँ मैले फ्युचरको बारेमा बताउनु हो। होइन, होइन, अगमवक्ताले मात्रै एक्ज्याक्ट फ्युचरको बारेमा बताउन सक्छ। जस्तै एलियाले के भने, अब 3.5 वर्ष के हुँदैन, पानी पर्दैन। पानी पर्यो कि परेन? परेन। फेरि 3 वर्षपछि उभिएर भन्छ अब पानी पर्छ, आहाब राजा छिट्टो रथ तयार गर्नुहोस्, अनि पानी पर्यो, त्यसै दिन पर्यो। हो, यो चाहिँ प्रोफेसी हो कि प्रफेट हो? प्रोफेसी नै हो, तर कसले गरेको? प्रफेटले गरेको, अगमवक्ताले गरेको। 21 प्रेरितमा हेऱ्यौँ, अगाबसले प्रोफेसी नै गरे, तर उसले वर्ड अफ विजडमलाई चलाएको छ, वर्ड अफ नलेज पनि चलाएको छ, वर्ड अफ विजडम पनि चलाएको छ। अनि उसले चलाएको चाहिँ केद्वारा फेरि युज चाहिँ केलाई गरेको छ? प्रोफेसीलाई नै गरेको छ। बट बाइबलले भन्छ he was a prophet. अनि यो घटना सुन्दा सुन्दै पनि पावलले आफूलाई रोक्न चाहिँ रोकेनन्। अनि पावलको जीवनमा त्यो घटना घट्यो नै घट्यो। उसलाई बाँध्यो, उसलाई पिट्यो, उसलाई मार्यो। हामीले हिजो पनि हेऱ्यौँ। रिमेम्बर, अगमबानी गर्नु आफैमा भविष्यको प्रिडिक्सन गर्नु होइन है त। नो प्रिडिक्सन, सबजनाले नो प्रिडिक्सन भन्नु त, भविष्य बताउनु होइन। त्यो चाहिँ एउटा साधारण वरदान हो जो पावलले पहिलो कोरिन्थी 14 कति अनुसार सबैलाई गर्नु भनेको छ। उत्कट इच्छा गर्नु, खास गरी के गर्नलाई? अगमबानी बोल्नलाई। 14 कति हो? 14:1। Very good. पहिलो कोरिन्थी 14, हामीले पहिलो कोरिन्थी 12 मात्रै हेऱ्यौँ, तर 14 पनि उति नै क्रुसल छ गिफ्टिङको निम्ति है त। ओके, अनि हामीले हिजो पनि हेऱ्यौँ, एकचोटि यो वचनलाई फेरि हेरौँ, 14:3 फेरि हेरौँ। यो जरुरी छ, हामीले यसमा मेडिटेट गरिरहन जरुरी छ। म घरमा हुनेहरूलाई एन्करेज गर्छु, तपाईँको बाइबल खोल्नुहोस्, विशेष गरिकन कतिजना पेरेन्ट्सहरूले नानीहरू राखेर यो टिचिङ सुनाउँदै हुनुहुन्छ। एकदमै राम्रो, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि 14:1 होइन, 14:3, सरी 1 पनि हो र 3 पनि। हामी पहिला 1 पढौँ। 1, 2, 3। प्रेमको पछि लाग, तापनि आत्मिक वरदानहरूका निम्ति उत्कट इच्छा गर, तर खास गरी के गर्नलाई? अगमवाणी बोल्नलाई। यो पावलले कसलाई भनेका हुन्? कोरिन्थीको मण्डलीलाई, एउटा अगमवक्तालाई होइन। ओके, अब 2 पनि पढौँ। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन तर आत्मामा रहस्यकै कुरा त्यो बोल्दछ। 3 पनि पढौँ। तर अगमवाणी बोल्नेले मानिसहरूको सुधार, साहस, शान्ति र सान्त्वनाका कुरा बोल्दछ। प्रकाश बोल्दछ भनेको छ उसले। फ्युचरमा के हुन्छ उसले बोल्छ? बोल्दैन, किनकि ऊ के होइन? प्रोफेट होइन। Is that clear? तर उसले मानिसहरूसँग बोल्छ। उसको अडियन्स चाहिँ को हो? मानिसहरू हो। उसको सेवकाईको लिमिटेसन को हो? मानिसहरू मात्रै हो। अनि परमेश्वरले उसको लागि त्यसलाई चलाउनुहुन्छ। करुणा कन्फ्युज भयो कि भएन? ओके, मिसयुज कसरी हुन्छ भन्दा नि, मान्छेले धेरैचोटि आफ्नो माइन्ड लजिक लगाएर अगमबानी गर्छ। जस्तो मैले अस्ति पनि भने नि, एउटा भाइले के भने रे, ए दिदी म तिमीभित्र के को आत्मा? करेलाको आत्मा देख्दैछु भने रे। अनि के भनेको भाइ भन्दा चाहिँ ऊभित्र तितो छ भनेको अरे। So that is not good. पहिलो कुरो करेलाको के हुँदैन? आत्मा नै हुँदैन हो। अनि करेलाको आत्मा देख्दैछु, अचेल भोलि विभिन्न प्रकारको यस्तो प्रकारको एकदमै अर्थविहीन अगमबानीहरू निस्किन्छ। हामीले चेक गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। एउटा कुरो याद गर्नुपर्छ, अगमबानी गर्ने मान्छेको जीवनमा दुईटा कुरा एकदमै जरुरी हुन्छ। मैले अगमवक्ताको कुरा गरेको होइन, अगमबानी गर्ने व्यक्तिको जीवनमा दुईटा कुरा साह्रै जरुरी हुन्छ। पहिलो कुरा हो, ऊ नयाँ गरी जन्मेको हुनुपर्छ, न्यू बर्थ। आत्मामा ऊ नयाँ गरी जन्मेको हुनुपर्छ। यीशु प्रभुले यूहन्ना 3 अध्यायमा के भन्नुभयो? यदि तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ। अनि नम्बर 2 कुरा चाहिँ के हो भने, ऊ पवित्र आत्माको ब्याप्टिजमबाट भएर गएको हुनुपर्छ। उसको जीवनमा दुईटा कुरा, नयाँ जन्म र पवित्र आत्माको बप्तिस्मा। अथवा सोझै भन्नुपर्दा पवित्र आत्माको बप्तिस्मा भयो भन्ने प्रमाण के हो? यो मान्छेको जीवनमा पवित्र आत्माको बप्तिस्मा छ भन्नेको प्रमाण के हो? उसले केमा बोल्छ? अन्य भाषामा बोल्छ। अन्य भाषा नबोल्ने मान्छेले गरेको अगमबानीलाई चेक गर्नुपर्ने हुन्छ। यसलाई विवाद नबनाउनु होला, तर बाइबलले यसै भनेको छ, बाइबलले यसै भनेको छ। अन्य भाषा, अस्ति हामीले तिनवटा कुरा हेरेका छौँ। What is prophecy? Prophecy is a supernatural voice in a known language. जानिने भाषामा जब परमेश्वरको सुपर नेचुरल भोइस आउँछ त्यसलाई हामी के भन्छौँ? अगमबानी भन्छौँ। भोइस मात्रै हो, त्यो रेभलेसन होइन। Is that clear? Revelation होइन, त्यो आवाज मात्रै हो। अनि त्यसले तिनवटा काम गर्छ। कसैलाई के के गर्छ अरे? एडिफाई गर्छ, करेक्सन गर्छ, सुधार गर्छ, कसैलाई एक्जर्ट गर्छ अथवा एन्करेज गर्छ, या त कसैलाई कम्फर्ट गर्छ। तिनवटा मात्रै काम हो त्यसको। ठिक छ कुरा? एकदम सरलीकृत ढङ्गमा सिकाउँदैछु। सो अननोन टङ के हो त? अननोन टङ पनि के हो? अन्य भाषा पनि के हो? अथवा डाइभर्स काइन्ड अफ टङ्स हामीलाई हेर्छौँ। डाइभर्स काइन्ड्स अफ टङ के हो? यो पनि सुपर नेचुरल के नै हो? भोइस नै हो। बट अघि प्रोफेसी चाहिँ के थियो? नोन ल्याङ्ग्वेजमा थियो। यो चाहिँ अननोन ल्याङ्ग्वेजमा, नबुझ्ने भाषामा। ठिक छ? ठिक छ कुरा? अब इन्टरप्रिटेसन के हो त? यो पनि सुपर नेचुरल भोइस नै हो, तर इन्टरप्रिटेसन हुँदै गर्दा चाहिँ अघिको अननोन टङलाई यसले केमा कन्भर्ट गरिदिन्छ? अननोन ल्याङ्ग्वेजलाई केमा कन्भर्ट गरिदिन्छ? नोन ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिन्छ। अथवा अघि नबुझेको भाषालाई बुझ्ने भाषामा यसले बताइदिन्छ। यसलाई चाहिँ गिफ्ट अफ इन्टरप्रिटेसन भन्छ।
हामी यसको बारेमा सिक्दै जान्छौँ, बाँकी छ। तर यस कारणले गर्दाखेरि एउटा व्यक्ति नयाँ गरी जन्मेको छैन, एउटा व्यक्तिले पवित्र आत्माको बप्तिस्मा लिएको छैन भने उसले गरेको अगमबानी इनभ्यालिड पनि हुन सक्छ। त्यो कुराहरू छ। र फाइनली हामी एउटा वचन हेर्न लागेका छौँ, पहिलो कोरिन्थी 14:26। सुन्दर वचन छ यो, पहिलो कोरिन्थी 14:26। पहिलो कोरिन्थी 14:26 हामी चर्को आवाजमा पढौँ, 1 2 3। तब यो के हो त भाइ हो, तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन हुन्छ, शिक्षा हुन्छ, प्रकाश हुन्छ, बोली हुन्छ, अथवा अर्थ खोल्ने के हुन्छ, शक्ति हुन्छ। सबै कुरा सुधारको निम्ति गरियोस्। जब हामी कङ्ग्रिगेसनको सेवकाईमा बस्छौँ, यहाँनिर भनेको छ हरेकसँग के हुन्छ अरे? भजन हुन्छ, शिक्षा हुन्छ, प्रकाश हुन्छ। कोही अगमवक्ता छ भने उसकोमा के हुन्छ? अगमवक्ताले के पाउँछ? अघि भने हामीले प्रकाश पाउँछ, फ्युचरको रेभलेसन पाउँछ। टिचर छ भने उसकोमा के हुन्छ? शिक्षा हुन्छ। कोहीसँग बोली हुन्छ, अथवा अगमबानीको बोली हुनसक्छ, अन्य भाषाको बोली हुनसक्छ, र कसैकोमा के हुन्छ फेरि त्यसलाई त्यसको अर्थ खोल्ने शक्ति पनि हुन्छ भने सबै कुरा के गरियोस्? सुधारको निम्ति गरियोस्। यसले यो कुरा बताउँछ मण्डलीमा अगमबानीको वरदान रोकिएको छैन। परमेश्वर चाहनुहुन्छ कि उहाँको मण्डलीमा, उहाँको चर्चमा यी कुराहरू होस्। तर हाम्रो चर्च कति बेला इम्ब्यालेन्स्ड हुन्छ त भन्दाखेरि जब चर्चमा के मात्रै हुन्छ? शिक्षा मात्रै हुन्छ। Teaching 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 मात्रै भन्छौँ अनि बाइबलबाट शिक्षा मात्रै हुन्छ, त्यो चर्च इम्ब्यालेन्स हुन्छ। यहाँ बताएको छ त अन्त चर्चभित्र के के हुनुपर्ने? गीत भजन हुनुपर्ने कुराहरू छ, शिक्षा पक्का दिनुपर्छ, तर रेभलेसन पनि भनेको छ। अनि रेभलेसन चाहिँ ज्यादातर प्रफेटले पाउँछ। अब यो हुनेवाला छ, यस अनुसार हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। र अनि चर्चमा प्रोफेटिक गिफ्टिङ भएको मान्छे अथवा प्रफेट हुन जरुरी छ। अनि एउटा कुरा यो पनि भनौँ, अगमबानी बोल्ने मान्छेले कहिले पनि मण्डलीमा दोष देखाउने काम गर्दैन है त। मैले हिजो पनि भने यो कुरालाई, दोष देखाउने काम गर्दैन। जस्तै एकजना भाइ आएर आजभन्दा धेरै वर्ष अगाडि एकजना मेरो मण्डलीको दाजुले के भने अरे, दाजु तपाईँले जीवन ठिक गर्नु भएन भने प्रभुले भनेको तपाईँ मर्नुहुन्छ अरे। त्यो त नर्मल कुरा हो नि अन्त। मैले भने त्यो प्रोफेसी ठिक भएन, किनभने अगमबानीको पर्पोज के हो? मान्छेलाई मृत्युको डर देखाउनु हो। के गर्नु हो? सुधार गर्नु, उत्साह दिनु, सान्त्वना दिनु। तर उसले तिनटै पाएन। त्यस कारणले गर्दाखेरि हामीले अर्कालाई दोस्याउने, अर्काको गल्ती देखाउने होइन। मण्डलीमा भन्छ, ओ प्रभु भन्दै हुनुहुन्छ, तिमी कुनै के खान्छौ, ती कुराहरू होइन। हो, उसले खान्छ होला, उसको जीवनमा गलत कुराहरू होला, तर पनि अगमबानीले चाहिँ उसलाई त्यो छुडाउने वातावरणमा उसलाई अगुवाई गर्छ। अगमबानी आएपछि, पवित्र आत्माद्वारा अगमबानी आएपछि ऊ आफै रुन थाल्छ, ऊ आफै पश्चाताप गर्न थाल्छ। यस्ता घटनाहरू मेरो मिनिस्ट्रीमा कैयौँ भएको छ, हजारौँ घटना भएको छ। जस्तै एकजना छोरी जसको जीवन लथालिङ्गै थियो, प्रभुले मलाई एउटा कुरा भन्न लगाउनु भयो, यसलाई भन्दै मैले भने, छोरी प्रभुले एउटा कुरा भन्नुहुन्छ तँलाई, तँ भागेर कहाँ पनि जान सक्दैनस्, कहीँ पनि जान सक्दैनस् तँ, तेरो जीवनमा प्रभुको बुलावट छ। उसले पाप गर्दैछ, उसलाई थाहा छ, अघि त हाँसिरहेको थियो। जसै मैले शिरमा भने प्रभुले यो कुरा भन्दैनस् तँलाई, म यो कुरा सुन्दैछु नानी आत्मामा, त चाहिँ भागेर कहीँ पनि जाँदैन, समुद्र मुनि गइस्, जहाँ गइस् भने प्रभुले तँलाई निकाल्नुहुन्छ अनि तेरो जीवनको बुलावटमा प्रभुले उभ्याउनुहुन्छ। त्यो नानी बरर आँसु झारेर रुन थाले, उसको जीवनमा रिपेन्टेन्स आफै आइहाल्यो। रिमेम्बर, म युथहरूलाई आज बिहान मेन्टरिङ गर्छु। अगमबानी गर्दा कसैलाई दोस्याउने होइन, कसैको जीवनको गल्ती देखाउने होइन, त्यो अधिकार हामीलाई छैन। बाइबलले स्पष्ट रूपमा भनेको छ, अर्काको दासलाई दोष लगाउने त को होस् भन्नुभएको छ।
अर्काको दासलाई दोष लगाउने त को होस्? हामी कसैलाई पनि परमेश्वरको दासलाई, परमेश्वरको छोराछोरीलाई हामी दोष लगाउन सक्दैनौँ, तर उसको जीवनमा के चाहिँ गर्न सक्छौँ? सुधार चाहिँ ल्याउन सक्छौँ हामीले। अनि सुधार ल्याउनको लागि गाली गर्नु पर्दैन। कतिले के भन्छ भने सुध्रिनुपर्छ भनेर गाली गर्छ। अगमबानी भनेको गाली गर्नु होइन। अगमबानी भनेको यस्तो एउटा प्रभुको, हामीले हेरौँ न अगमबानीको परिभाषा हेरेको छ भने it is what voice? It is supernatural voice, not natural. तपाईँ नेचुरल भोइसमा गाली गर्न थाल्नुभयो भने मान्छे सुध्रिने भन्दा बढी बिग्रिन थाल्छ। तर जब तपाईँसँग गिफ्टिङ हुन्छ नि, तपाईँ सुपर नेचुरल भोइसमा एउटा मात्रै भनिदिनुहोस्, नानी प्रभुले तँलाई माया गर्नुहुन्छ, यो पनि अगमबानी हो। नानी प्रभुले तँलाई माया गर्नुहुन्छ, उसको जीवन यति साह्रो परिवर्तन हुन्छ। यस कारणले गर्दाखेरि सुरुमै पावलले एउटा कुरा भनेका छन्, पहिलो कोरिन्थी 14:1 कहिले नबिर्सिनु। कमन, पहिलो कोरिन्थी 14:1 तिमीले कहिले पनि नबिर्सिनु। पहिलो कोरिन्थी 14:1 को पहिलो स्टान्जा के हो? के गर? के गर? प्रेमको पछि लाग, प्रेमको पछि लाग। सबले भन, प्रेमको पछि लाग। पावलले गिफ्टिङको कुरा गर्नुभन्दा अगाडि के कुरा गरेको छ? प्रेमको कुरा गरेको छ। पहिलो कोरिन्थी 11, 12, 13, 14 संसारमा सबैभन्दा कन्ट्रोभर्सियल भर्सेसहरूमा पर्छ है त। पहिलो कोरिन्थी 11 के छ? पहिलो कोरिन्थी 11 संसारमा विवादमा परिरहने सब्जेक्ट के छ? हजुर, पहिलो कोरिन्थी 11 संसारमा विवाद भइरहने सब्जेक्ट के छ? नहेरिकन कमन, पहिलो कोरिन्थी 11 के छ? हजुर, प्रभु भोज। पावलले प्रभु भोजको बारेमा कुरा गरेको छ, विवादै विवाद। 12 के छ? दान अनि वरदान, झन् विवाद। 13 के छ फेरि? प्रेमको कुरा। अनि त्यहाँ फेरि के भन्दैको छ? यदि ममा प्रेम छैन भने अन्य भाषा बोलेको पनि के होइन भनेपछि कतिले अन्य भाषा बोल्नै हुँदैन, प्रेममा हुनुपर्छ। त्यो भन्नु नै उसकोमा प्रेम छैन फेरि। हजुर, त्यो भन्नु नै उसकोमा प्रेम, किनकि उसले कसैलाई दोस्याउँदैछ नि त, अन्य भाषा बोल्नेलाई उसले दोस्याउँदैछ। मैले त खै प्रभुले अन्य भाषा बोलेको सुनिनँ भन्नेहरू पनि छ यहाँनिर। अनि मैले भने प्रभुले अन्य भाषा बोल्नु जरुरी छैन, किनकि प्रभुलाई के गर्नु थिएन? सुध्रिनु थिएन। बाइबलले के भनेको छ? अन्य भाषा बोल्नेले आफैलाई सुधार गर्छ भनेको छ। प्रभु सुध्रिनु पर्थ्यो र अन्त आफैलाई सुधार गर्नु पर्थ्यो र मैले अन्य भाषा बोल्नु? दिने मान्छेलाई गिफ्टको के मतलब अन्त? मसँग 1 करोड छ भने मलाई 10 रुपियाँ किन चाहियो अन्त? अलरेडी करोड छ मसँग। प्रभुसँग त करोड होइन, सबै कुरो उहाँकै हो। अनि उहाँलाई किन गिफ्ट चाहियो फेरि? यीशुले अन्य भाषा बोलेन अरे फेरि। प्रेमको पछि लाग्नुपर्छ, प्रेम गर्नुपर्छ। अन्य भाषा मात्रै बोलेर हुँदैन, यहीँ छैन प्रेम उसको जीवनमा, किनकि अन्य भाषा बोल्नेलाई उसले घृणा गरिरहेछ त अन्त। बाइबलले त नगर्नु भनेको छ त, उसले आफूलाई सुधार्दैछ। ए अन्य भाषा बोल्दा एन्करेज गरौँ न, छोरो के हुँदैछ? सुध्रिँदैछ। अरे छोरी सुध्रिँदैछ। त्यही छोरी छाडा बोल्नुभन्दा, त्यही छोरो छाडा बोल्नुभन्दा अहिले त संसारको जम्मै गीतमा छाडा छ त अन्त, कहीँ न कहीँ छाडा लुकेको छ सेकुलर गीतमा। इङ्ग्लिसमा त झन् मेटल र रकमा त कुरै नगर्नु, छाडै बोलेर सकेको हुन्छ। त्यो गीत त नेपालीमा अनुवाद गऱ्यो भने त कान थुन्दा हुन्छ मेटलहरू। हजुर, ब्लुज के हो म्युजिक? ब्लुज के हो? ब्लुज भन्छ नि टिनेजर सेक्सलाई अराउज गर्ने म्युजिक हो ब्लुज। अन्त हाम्रोले ब्लुज बजाइरहेको छ फेरि प्रभुको लागि उनीहरू। यसको बारेमा हामी पछि सिक्छौँ। त्यो नानीले त्यो कुरा गर्नुभन्दा बरु अन्य भाषा बोलोस् न, एन्करेज गरौँ न, ऊ सुध्रिँदैछ। आमेन। तर पावलले मजाको कुरा भन्छ, 14 पनि विवाद छ। अन्य कसैले भन्छ पावलले अन्य भाषा नबोल्नु भनेको छ मण्डलीमा भन्दै त्यसलाई, त्यो ठुलो कुरो होइन। वचनको कोर कुरा बुझ्नुपर्ने हुन्छ। पावलले मिठो कुरा भनेको छ, प्रेमको पछि लाग। पहिला चाहिँ मान्छेलाई माया गर, प्रेम गर, तिम्रो जीवनबाट प्रेम देखियोस्। त्यस पछाडि वरदानहरूको निम्ति के गर? उत्कट इच्छा गर। खास गरी के गर्नलाई? खास गरी के गर्नलाई? अगमबानी बोल्नलाई। म प्रार्थना गर्छु हाम्रो प्रत्येकको जीवनमा बाइबलले दिएको अनुमति अनुसार अगमबानी बोल्ने वरदान देखा परेको होस्। आमेन। ल प्रभुलाई मुख खोलिकन धन्यवाद दिउँ।